अब यो पछि हामी फेरि अर्को अझै महत्त्वपूर्ण छ, त्यो चाहिँ अब हामी बीज प्राणायाम गर्छौँ। प्राणायामहरूको पनि बिउ, बीज भनेको बिउ। अब त्यो चाहिँ कसरी गर्छौँ भने नि, हामी तालुदेखि श्वास लिन्छौँ। तालुदेखि श्वास लिएर मेरुदण्ड सिधै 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 तल मूलद्वार, यो मूलाधार चक्रसम्म, मेरुदण्डको पुछारसम्म पुर्याउँछौँ। त्यो भाव है, त्यो सम्झिने, त्यो फिल गर्ने। अनि त्यहाँ पुर्याएर अनि फेरि बिस्तारै ल्याएर यहीँबाटै छोड्छौँ, तालुबाटै छोड्छौँ। तालुबाटै लिने तर मूलाधार चक्रसम्म पुर्याउने, अनि त्यहाँबाट फेरि बिस्तारै गर्दाखेरि श्वास लिएको आफूले पनि नसुन्ने है। म चाहिँ यहाँ सङ्गीत लगाउँछु, त्यो सङ्गीतको भरमा। त्यसो गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि त हाम्रो यो सुषुम्ना नाडी एकदम सक्रिय हुन्छ। सुषुम्ना नाडी भनेको हाम्रो 72,000 नाडीहरूमध्ये सबैभन्दा मुख्य नाडी हो त्यो। त्यो हामी निदाएको बेलामा त्यो सक्रिय हुन्छ त्यो। र त्यो सुषुम्ना नाडी सक्रिय भयो भने हामी मस्त निदाउन सक्छौँ, हाम्रो मन पनि शान्त हुन्छ, होइन भनेदेखि चाहिँ चल्छ। त्यसको निम्ति त्यसलाई सन्तुलित गर्नको लागि हामीले इडा पिङ्गलाको पनि हामीले अस्ति गरेकै छौँ होइन, दाहिने देब्रेको सूर्य नाडी र चन्द्र नाडी शोधन हामीले गर्छौँ नि, त्यो चाहिँ भयो इडा र पिङ्गला नाडी। त्यसपछि यो चाहिँ हामी त्यतिखेर हामी मध्य नाडी शोधन भनेर हामीले गरेका थियौँ नि, त्यो हो, त्यो पूर्ण नाडी शोधन हो। त्यही हिसाबले हामी दुइटै नासिकाबाट बराबर श्वास माथि, तर हाम्रो श्वास नाकबाटै गइरहेको भयो नि, तर हाम्रो भान चाहिँ के हुनु पर्यो, फिल चाहिँ हामी तालुबाट श्वास फेर्दैछौँ भनेर हुनु पर्यो है। र यदि हजुरहरूको अब अहिलेसम्मको विधि गर्दाखेरि यहाँहरूलाई चाहिँ टोइलेट जानु परेको भए अथवा मुख सुकेको भए केही मनतातो पानी चपक्क अलिकति लिनुहोला। यो सँगसँगै अब हामी ध्यानमा गइसकेका हुनेछौँ। अब हामीले आफूले आफैलाई हामी भित्र पसिसकेको हुनेछौँ। हामी कोही अब हामीले आफूलाई खोज्नु पर्दैन, हामी आफैभित्र हामी स्वत पसिसकेको हुनेछौँ र त्यो ध्यान नै आजको त्यही नै हो। र त्यतिखेर आज हामीले कसले आफूलाई भेट्छौँ, कसले भेट्दैनौँ। जसले भेट्छौँ आफूलाई एकदम धन्य ठानौँ, जसले भेट्दैनौँ फेरि पनि भेटिन्छ भन्ने त्यो विश्वास समर्पण भावका साथ हामी लागिरहनेछौँ। म सङ्गीत लगाएँ है त। ल अब सबैजनाले आँखा बन्द गर्ने है, अनि मेरुदण्ड ढाड गर्दन कमर शिरलाई सिधा राख्ने, हातलाई ज्ञान मुद्रामा है। अनि यो यहाँ टङ्ग पुरै त्यो आवाज सँगसँगै अब हामी यो सङ्गीतको सँगसँगै अब हामी चाहिँ लामो र गहिरो श्वास लिन्छौँ। र श्वास लिँदाखेरि अब हामी के गर्छौँ, श्वास लिँदाखेरि पनि हामी लिएर पनि एकछिन तल मूलाधारमा चाहिँ गएर एकछिन अडिन्छौँ, हो टिङ्ग गर्छ। अनि त्यसपछि अनि त्यहाँबाट फेरि अनि त्यहाँबाट फेरि त्यति नै समय लागेर चाहिँ छोड्छौँ र माथि ल्याएर पनि त्यहाँबाट चाहिँ छोड्छौँ। र भने यो कुम्भक सहितको गर्छौँ के, बाह्य कुम्भक र अन्तर कुम्भक। त्यो कुम्भक गर्दाखेरि फिल गर्ने त्यो श्वास हामीले चाहिँ अब नरोके पनि त्यो आफै फर्किन्छ नि होइन, तर हामी त्यसलाई आफै फर्किन नदिने, एकछिन रोक्ने अनि मात्रै फर्काउने है त। कुम्भक सहितको बीज प्राणायाम लामो र गहिरो। ल अब श्वास लिन थाल्ने, श्वास लिन तल पुर्याउने, श्वास लिएर अनि एकछिन रोकिने, अब फाल्न थाल्ने, एकछिन रोकिने, अब फेरि लिने, रोकिने, अब फाल्ने, लिएर पनि रोक्ने, छोडेर पनि रोक्ने है। श्वास भित्र आउँदा पेट माथि उठेको त्यो पनि याद गर्ने है।
सबै याद गर्ने, पुरै श्वासमा ध्यान, पुरै श्वासमा, पुरै श्वास भित्र जान्छ, श्वास बाहिर जान्छ, सँगसँगै पुरै आफ्नो मन त्यहीँ ठिकाना।